Hello everyone and welcome back to Digital Nomad Academy and welcome to the seventh video in our EDA series। हामी चाहिँ इङ्ग्लिस प्रिमियर लिगको लास्ट 25 इयर्सको डेटालाई लिएर एक्सप्लोरेटरी डेटा एनालिसिस गर्दैछौँ र आजको यस भिडियोमा हामी कोरिलेसन हेर्दैछौँ है त। सो योभन्दा अगाडिको युनिभेरिएट र बाइभेरिएट एनालिसिसको बारेमा थोरै हेरेर आउनु होला। अब कोरिलेसनले के देखाउँछ भन्दा, बाइभेरिएट एनालिसिसले के देखायो भन्दा दुईवटा भेरिएबल कतिको रिलेटेड छन् भनेर देखायो। अब त्यो रिलेसन चाहिँ कतिको स्ट्रङ छ भनेर चाहिँ कोरिलेसनले देखाउँछ क्या। So the goal of this video is to learn what correlation is, how to calculate it, how to read a correlation heat map and why correlation does not mean causation। यो कुराहरू हामी बुझ्न जाँदैछौँ है त। सुरुमा त जहिले जस्तै हाम्रो डेटालाई तपाईँले लोड गर्नु पर्यो। हाम्रो डेटा चाहिँ यहाँ छैन, यो डेटा अर्को पुरानो डेटा हो। यसलाई चाहिँ मैले इपिएल भन्नेवाला फाइलमा राखेको छु। सो EPL.csv भनेर, सरी, APL final.csv भनेर हामीले यो डेटालाई लोड गर्छौँ सुरुमा। त्यस पछाडि हामीले यहाँनिर बुझौँ है त कोरिलेसन भनेको रहेछ। Correlation measures how two variables change together। So दुईवटा भेरिएबल यदि रिलेटेड छ, दुईवटा कुराहरू रिलेटेड छन् भने चाहिँ एउटा चेन्ज हुँदा अर्को कतिको चेन्ज हुन्छ, हुन्छ नि, लिनियरली चेन्ज हुन्छ कि हुँदैन, कतिको एउटा थोरै चेन्ज हुँदा अर्को धेरै चेन्ज हुने हो कि, त्यस्तो खालको रिलेसनसिपहरू हामीले थाहा पाउँछौँ। कसरी चाहिँ चेन्ज हुन्छ त? चेन्ज त हुन्छ, एउटाले अर्कोलाई एफेक्ट त गर्दो रहेछ, तर कतिको डिग्रीमा गर्छ भनेर हामीले फाइन्ड गर्छौँ। The result is always a number between -1 and +1 है त। अब यसको कसरी हामीले इन्टरप्रेट गर्न सकिन्छ भन्दा कोरिलेसनको भ्यालु +1 आयो भने पर्फेक्ट पोजिटिभ भन्नुको मिनिङ फुटबलको इक्जाम्पलमा एभ्री एक्स्ट्रा सट हान्यो भने एउटा गोल लाग्छ भने जस्तो क्या। सो एक सट र गोलको पुरै +1को कोरिलेसन आइरहेछ भने यसले के भनिरहेछ भन्दा हरेक सट गोल लागिरहेछ, हरेक सट हान्ने बित्तिकै गोल लागिरहेछ भनेर भन्छ। 0.5देखि 0.7 भयो भने स्ट्रङ पोजिटिभ भन्छ यसलाई। सट्स अन टार्गेट भर्सेस गोल्सको यस्तै खालको रिलेसनसिप हुन्छ। सो पर्फेक्ट पनि हुँदैन, हरेक सट अन टार्गेट गोल लाग्ने पनि हुँदैन, तर धेरै जसो सट अन टार्गेट गोल लागिरहेको हुन्छ नि त। 0.3देखि 0.5 भनेको मोडरेट पोजिटिभ हो। 0देखि 0.3 भनेको विक पोजिटिभ हो। कर्नर्स र गोल्सको विक पोजिटिभ रिलेसनसिप हुन्छ। कर्नर आउने बित्तिकै गोल लाग्ने चाहिँ होइन, तर कर्नर पाउँदा गोल लाग्ने चान्स अलिक बढ्न चाहिँ बढ्छ होइन। अब जेरो छ कोरिलेसन भनौँ भने नो रिलेसनसिप, टिम नेम र गोल स्कोरमा केही पनि त्यस्तो रिलेसनसिप हुँदैन क्या। एभर्टनले पनि त्यति नै गोल लाउन सक्छ, लिभरपुलले पनि त्यति नै गोल लाउन सक्छ नि त होइन। सो नाममा चाहिँ फरक पर्दैन, प्लेयरमा फरक पर्छ। त्यस पछाडि 0देखि -0.3 छ भने विक नेगेटिभ भनिन्छ यो, अनकमन इन our data, किनकि नेगेटिभ कोरिलेसन भएको त्यस्तो खालको डेटा छैन हामीसित। अनि अर्को -0.5देखि 0.7सम्म भन्दाखेरि स्ट्रङ नेगेटिभ भन्छ, जस्तो धेरै रेड कार्ड खायो भने थोर गोल लाग्ने हो कि भन्ने खालको थ्योरिटिकल हो हाम्रो। अनि त्यस पछाडि -1 perfect negative। So negative correlation चाहिँ हाम्रो डेटामा त्यति साह्रो छैन। पोजिटिभ कोरिलेसनको बारेमा हेर्छौँ, त्यही पनि हेर्दैछौँ है त। सो क्विक टेस्ट भनेको if more shots equals to more goals, the correlation is positive। If more red cards equals to fewer goals, the correlation is negative। एउटा बढ्दा अर्को घट्यो होइन। If shots and weather are unrelated, the correlation is zero। So पानी परिरहेको बेला थोर सट हान्ने हुँदैन नि त त्यस्तो। सो सट्स र वेदर चाहिँ अनरिलेटेड हुन्छ, सो तिनीहरूको कोरिलेसन जेरो हुन्छ। अब क्यालकुलेट कसरी गर्ने त भन्दा पान्डासित चाहिँ एउटा .corr भन्ने एउटा मेथड छ, डाइरेक्टली कोरिलेसन क्यालकुलेट गरिन्छ। तर कसको बिचमा चाहिँ कोरिलेसन क्यालकुलेट गर्ने भनेर चाहिँ हामीले यहाँ भन्नुपर्छ। सो कोरिलेसनको लागि चाहिँ यहाँ कलम छुट्याएको छु है त मैले। सो फुल टाइमको home goals, away goals, home shot, away shot, home shots on target, away shot on target, home corners, away corners, home fouls, away fouls, home yellow card, home red card, away yellow card, yellow away red card भनेर यो यति कलम मात्रै लिएको छ कि यो होल डेटाबाट। यहाँ 22 कि 23वटा कलम छ। चाहिँ यतिबाट लिएको कोलम भनेको यति मात्रै लिएको है त। अब यसमा चाहिँ हामीले कोरिलेसन म्याट्रिक्स बनाउनुपर्छ क्या। सिम्पली के हो त, हाम्रो कोरिलेसन कोलम जुन छ यसलाई डेटा फ्रेम बनाउने, .corr भनेर हामीले मेथड कल गऱ्यौँ भने यसले कोरिलेसन म्याट्रिक्स क्यालकुलेट गरेर दिन्छ है त। अब simply print correlation matrix calculated भनेर यहाँनिर कोरिलेसनको सेप लियो भने हामीले 14 बाई 14को कोरिलेसन म्याट्रिक्स बनाइदिन्छ यसले। हेऱ्यो भने यहाँनिर कतिवटा छ त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। सो 14वटा हामीसित कोलम छ र इचको अर्कोसित कोरिलेसन निकालिदिन्छ कि जस्तो फुल टाइम होम गोल्सको यहीसँग, अवे गोलसँग, होम सरसित, अवे सरसित गरेर सबैसित कोरिलेसन एकैचोटि निकालिदियो यसले। सो यसलाई हामीले हेर्नु पऱ्यो भने चाहिँ हामीले कोरिलेसन हिट म्याप युज गरेर हेर्न सकिन्छ, यहाँनिर डाइरेक्ट हेर्नुभन्दा। So heat map is the best way to visualize correlation। It uses colors to show the strength of relationship at a glance। एकैचोटि हेर्न मिल्छ क्या। So simply plt.figure size भनेर हामीले एउटा फिगर साइज लिन्छौँ र SNS भनेको हाम्रो जुन सी वानलाई हामीले इम्पोर्ट गरेको थियो, त्यसभित्र हिट म्याप भन्ने एउटा छ मेथड, त्यसभित्र हाम्रो कोरिलेसन म्याट्रिक्स जुन भर्खर क्यालकुलेट गरेको थियो त्यसलाई हालिदिने र यहाँनिर डिफ्रेन्ट आर्गुमेन्टहरू छ क्या, कस्तो खालको कलरहरू देखाउने होइन। So show the numbers in each cell, red blue color scheme use गर्ने, अनि center the color at zero, make cells square गर्नु पऱ्यो, स्क्वायर इक्वल्स टु ट्रु गर्नु पऱ्यो। यो डिफ्रेन्ट अप्सनल आर्गुमेन्टहरू यो हाल्न सकिन्छ र यहाँ लेबल हाल्न सकिन्छ। अनि त्यसपछि टाइटल दिने, त्यस पछाडि टाइटल लेआउट भनेको ठ्याक्कै देखिने गरी र पिएलटी डट सो गऱ्यो भने हाम्रो कस्तो देखिन्छ भन्दाखेरि यस्तो खालको कोरिलेसन हिट म्याप। अहिले जे क्यालकुलेट गरेको थियो यसलाई अलिक सानो बनाऊँ, माइनस, यसलाई अलिक सानो बनाऊँ।
सो यहाँनिर छ है त कोरिलेसन हिट म्याप के के छ त, full time home goals, full time away गोल्सको सबैसँग यहाँनिर क्यालकुलेट गरेर कोरिलेसन देखाएको छ। सो अब फुल टाइम होम गोल्सको यहीसँग गऱ्यो भने जहिले अभियसली वान आउँछ नि त कोरिलेसन। सो योवाला हाम्रो मेन डायगोनल जुन छ त्यहाँ सबै वान भ्याल्यु हुन्छ र यहाँनिर हेऱ्यो भने अप्पर ट्रायङ्गुलर म्याट्रिक्स र लोवर ट्रायङ्गुलर म्याट्रिक्स इक्वल हुन्छ क्या, यिनीहरू सिमेट्रिकल हुन्छन् किनकि हो फुल टाइम होम गोल्स र हामीले फुल टाइम अवे गोल्सको यहाँ कोरिलेसन निकाल्दा पनि त्यही नै आउने हो र फुल टाइम अवे गोल्स र तलबाट फुल टाइम होम गोल्स निकाल्दा पनि त्यही आउने हो नि त। सो एउटा पाटो मात्रै हेर्दा हुन्छ कि यो डायगोनलको माथि हेर्दा भयो या त तल हेर्दा भयो कोरिलेसनको लागि। अब यहाँनिर कलर स्किमहरू छ। How to read भन्दाखेरि रेड भन्यो भने पोजिटिभ कोरिलेसनसिप हो, एउटा धेर हुँदा अर्को पनि धेर हुँदो रहेछ। ब्लू छ भने नेगेटिभ कोरिलेसन हो, one goes up other goes down। Darker color छ भने स्ट्रङ रिलेसनसिप हो, लाइट कलर छ भने विक हो। सो जस्तै यहाँनिर हेऱ्यो भने रेडको सेडमा यो छ होइन, अवे सर्ट छ र थर्डमा हामी ठ्याक्कै तल गयो भने होम सर्ट छ। सो होम सर्ट र अवे सर्टको चाहिँ रेडतिर रहेछ रिलेसनसिप। यसको मिनिङ के हो त, एउटा धेरै हुँदा अर्को कम हुँदो रहेछ होइन। ब्लूतिर हेऱ्यो भने होम सर्ट्स र हामी ठ्याक्क तल जाँदाखेरि के छ त, home shots on target। So जति धेरै सर्ट लियो त्यति धेरै सर्ट्स अन टार्गेट हुँदो रहेछ। अवे सर्टको पनि त्यही छ होइन। सो यसरी चाहिँ हामीले कोरिलेसनहरू पढ्न सकिन्छ। जस्तो अवे रेड कार्ड र हाम्रो होम रेड कार्डको चाहिँ त्यति धेरै रिलेसनसिप रहेन रहेछ होइन। तर ब्लुमा छ भने एउटा धेरै हुँदा अर्को पनि धेरै हुन्छ। होम टिमले चाहिँ फल गरेर रेड कार्ड खायो भने अर्को पनि धेरै जङ्गिन्छ, फल गर्न थाल्छ भन्ने जस्तो हो कि। सो यसरी चाहिँ हामीले कोरिलेसनहरू हेर्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति यहाँ लेख्न चाहिँ मिस्टेक भएको छ। त्यसो रेड भनेको चाहिँ नेगेटिभ हो, ब्लू भनेको चाहिँ पोजिटिभ हो है त। यो चाहिँ बुझ्नु होला, यहाँ थोरै मिस्टेक भएको छ, त्यही पनि बुझ्नु होला। यहाँनिर पनि छ दिएको है त। कोरिलेसन कोफिसियन्ट जति माथि गयो, जस्तो वान भनेको पुरै ब्लू हो नि त, त्यही भएर ब्लू भनेको चाहिँ पोजिटिभ हो है त। यहाँनिर लेख्न चाहिँ मिस्टेक भएर रहेछ, यसलाई म मिलाइदिइहाल्छु है त। सो यो चाहिँ आफै लेखेको हो, त्यही भएर कोही कोही बेला मिस्टेक हुन्छ मान्छेको, नेगेटिभ। सो यहाँबाट बुझ्न सकिन्छ, यहाँ चेन्ज भयो है। सो यसरी चाहिँ हामीले बुझ्न सकिन्छ कोरिलेसनलाई हिट म्यापको थ्रुबाट है त। क्यालकुलेट गर्नको लागि चाहिँ यहाँनिर छ डट सिओआरआर मात्रै युज गर्दाखेरि भइहाल्यो र देखाउनको लागि चाहिँ हामीले यति धेरै गर्नुपर्छ है त काम। यो तलको काम चाहिँ गर्नु पर्दैन, यति पिएलटी डट सोसम्म गर्दाखेरि देखिन्छ है त। अब स्ट्रङ्गेस्ट रिलेसनसिप फाइन्ड गर्नको लागि चाहिँ let us find the top 10 strongest correlation in our data भनेर हामीले फाइन्ड गर्नु पऱ्यो भने के हो भन्दाखेरि, सो सिम्पली एउटा कोरिलेसन पेयर्स भन्ने एउटा इम्टी लिस्ट लिने अनि यो लुप चलाइदिने। सो नेस्टेड लुप चलाएर सुरुकोमा चाहिँ के गर्ने त, कोरिलेसन कोलुम्सहरूमा यो सबै कोलुमको भ्यालु जुन छ त्यसमा चलाइदिने, भित्रको भनेको जस्तै यसको यिनीहरूसित क्यालकुलेट गर्नु छ नि त स्ट्रङ कोरिलेसन। सो यसलाई यो सबैसँग कम्पेयर गर्नको लागि अर्को भित्र लुप युज गरेको। अब यहाँनिर हामीले के गर्न सकिन्छ भन्दा कोलुम छुट्याउनु, जस्तो कोल वान भनेको कोरिलेसन कोलुम जुन छ हामीसित यहाँ त्यसको फर्स्ट भ्यालु, यो भनेको सेकेन्ड भ्यालु, जेको भ्यालु थर्ड हुँदाखेरि जो हामीसित होम गोल्स र यसको आउँछ सुरुमा, त्यस पछाडि होम गोल्स र होम सर्ट्सको आउँछ, होम गोल्स र अवे सर्टको आउँछ। यसरी हामीले पेयर बनाउँछौँ र जुन हाम्रो कोरिलेसन पेयर्सको लिस्ट छ त्यसमा सिम्पली एपेन्ड गरिदिने हाम्रो कोलुमहरूको भ्यालुहरूलाई र कोरिलेसनको भ्यालुलाई पनि त्यहाँनिर एपेन्ड गरिदिने। अब यहाँनिर सर्ट गरेको छ है त। सो कोरिलेसन पेयर जुन हामीले यहाँनिर बनाएको छ यो वाला पेयर, त्यसलाई हामीले सर्ट गर्न सकिन्छ। त्यस पछाडि 10वटा कोरिलेसनहरू हामीले निकाल्नको लागि के गर्न सकिन्छ त, यदि हाम्रो कोरिलेसनको भ्यालु 0.5देखि धेरै छ भने त्यो स्ट्रङ हो, यदि 0.3 भन्दा धेरै छ, 0.5 भन्दा सानो छ भने त्यो मोडरेट हो, नत्र भने त्यो विक कोरिलेसन हो भनेर हामीले छुट्याउन सकिन्छ। र यहाँनिर हामीले गऱ्यो भने अवे सर्ट र अवे सर्ट अन टार्गेटको स्ट्रङ कोरिलेसन रहेछ, होम सर्ट र होम सर्ट्स अन टार्गेटको पनि स्ट्रङ कोरिलेसन रहेछ, अनि होम सर्ट र होम कर्नर्सको मोडरेट कोरिलेसन रहेछ, अवे सर्ट र अवे कर्नर्सको moderate, away full time goals र अवे सर्ट्स अन टार्गेट पनि मोडरेट। त्यसरी हामीले डिफ्रेन्ट कोरिलेसनहरू, टप 10 स्ट्रङ्गेस्ट कोरिलेसनहरू हेरेर निकाल्न सकिन्छ। यसले के भनिरहेछ त हामीलाई, home shots versus home shots on टार्गेटको strong रहेछ। Team that shoot more also hit the target more, obviously but confirmed होइन, अभियस त त्यो हाम्रो लागि चाहिँ, तर डेटाले पनि कन्फर्म गरौँ। अनि home shots on target versus full time home goals moderate रहेछ, quality chance leads to goal, so राम्रो खालको चान्सेस छ भने गोल लाग्ने रहेछ। Home fouls versus home yellow cards हेऱ्यो भने मोडरेट छ, धेरै फल हान्यो भने धेरै कार्ड पाउँछ। अनि त्यसपछि टप 10मा अर्को के पनि आएको छ त, होम कर्नर्स र होम सर्ट्सको आएको छ, अनि रेड कार्ड्स र भर्सेस एभ्रिथिङ गर्दा विक हो, किनकि red card are too rare to show clear pattern। So यसमा चाहिँ क्लियर प्याटर्न हुँदैन क्या, यो हुँदा त्यही हुन्छ भन्ने खालको प्याटर्न चाहिँ हुँदैन। सो रेड कार्डको लागि हामीले यहाँनिर निकालेर हेऱ्यौँ भने यहाँ त टप 10 मात्रै देखाएको छ, तर सबै निकालेर हेर्दाखेरि रेड कार्डको लागि कोरिलेसन चाहिँ जोसित पनि कम नै आउँछ क्या, किनकि त्यति साह्रो कोरिलेसन भेट्टाइहालिँदैन हामीले। अब यहाँ एउटा कुरा बुझ्नै पर्ने है त, कोरिलेसन पढ्दा कोरिलेसन हुने बित्तिकै त्यही कजेसन पनि हो भनेर भन्न मिल्दैन। This is one of the most important rules in data analysis। Just because two things are correlated does not mean one causes the other। So correlation र कजेसनको डिफ्रेन्स चाहिँ बुझ्नु होला है त। एउटा इक्जाम्पल लिँदाखेरि मायामीमा समर सिजनमा चाहिँ धेरै सार्क एट्याकमा मान्छे मर्छन् र मायामीमै समर सिजनमा धेरै आइसक्रिम खान्छन् भन्ने बित्तिकै कोरिलेसन त हो, दुइटै धेरै छन्, तर धेरै आइसक्रिम खाने बित्तिकै सार्कले एट्याक गर्छ भन्ने होइन नि त। सो कोरिलेसन हुने बित्तिकै कजेसन चाहिँ हुँदैन भनेर बुझ्नु होला। एउटा क्लासिक इक्जाम्पल यहाँनिर छ, आइसक्रिमको सेल्स र ड्राउनिङ इन्सिडेन्ट, मान्छे डुबेर मर्ने इन्सिडेन्ट चाहिँ धेरै हुन्छ क्या, कोरिलेटेड हुन्छ। तिनीहरूको हामीले डेटा निकाल्यौँ भने कोरिलेटेड हुन्छ। तर अब धेरै आइसक्रिम खाने बित्तिकै डुबेर मर्ने त होइन। त्यसमा एउटा हिडन फ्याक्टर के छ भन्दा समर सिजन। समर सिजनमा के हुन्छ त? एक त आइसक्रिम धेरै बिक्छन् र धेरै मान्छे स्विमिङ गर्छन्। धेरै स्विमिङ गरेको कारणले डुब्छन् र समर भएको कारणले मान्छेले धेरै आइसक्रिम खान्छ नि त। सो आइसक्रिम खाने बित्तिकै डुब्ने त होइन नि त, तर कोरिलेसनले चाहिँ त्यस्तो खालको डेटा देखाउँछ क्या हामीले। सो आइसक्रिम र ड्राउनिङको हामीले काहीँको डेटा लिएर हेऱ्यौँ भने, अब नेपालमा त त्यति साह्रो नहोला, ल चाहिँ मायामी फ्लोरिडाको लिएर हेऱ्यौँ भने कोरिलेसन देखाउँछ। तर त्यो हुने बित्तिकै आइसक्रिम सेल्स या त आइसक्रिम धेरै खाने बित्तिकै डुबेर मर्ने हुँदैन नि त, होइन? सो त्यसरी कोरिलेसन र कजेसनलाई चाहिँ छुट्याउन जान्नुपर्छ है त। So home shots and home goals are positively correlated, but does taking more shot cause more goals? Not exactly. A team could take 30 wild shots from far away and score 0. A team could take five well placed shots and score 3. यो हुनसक्छ नि त, होइन? सो अन्धाधुन सर्ट हान्ने भन्दा पनि राम्रो सर्टहरूले मात्रै गोल लिड गर्ने हो। So correlation tells us there is a relationship but not why it exist है त। सो कोरिलेसनले यो दुइटा रिलेटेड चाहिँ छ, यो दुइटा फिल्ड या त यो दुइटा भ्यालु रिलेटेड छ चाहिँ भन्छ, तर किन छ भनेर चाहिँ भन्दैन है त। So the summary of the video, correlation भनेको a number from -1 to +1 showing how two variables relate. Heat map भनेको a color coded table to see all correlations at once. Strong versus weak भनेको not all relationship are equally important, and correlation र causation, a relationship does not mean one causes the other. यो कुरा चाहिँ बुझ्नु होला। अब फुटबलको इन्साइट के छ त्यसमा? Shot on target have the strongest relationship with goals, होइन? त्यस पछाडि fouls and yellow cards are moderately correlated and red cards have almost no correlation with anything. धेरै रेयर हुन्छ रेड कार्डहरू है त। Next up in video 8 we'll look at multivariate analysis, exploring patterns involving multiple variables at once. So एउटा दुइटा भन्दा पनि मल्टिपल भेरिएबल्स हेरेर चाहिँ कस्तो खालको प्याटर्नहरू देख्न सकिन्छ भनेर हेर्छौँ। तपाईँको टर्न, यो गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई नोट चाहिए, हामीलाई माग्न सक्नुहुन्छ। हामी फेसबुकमा डिएम गर्न सक्नुहुन्छ या त इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ या त कमेन्ट गर्न सक्नुहुन्छ। हामी डिस्क्रिप्सनमा छोडिदिन्छौँ है त। सो आजको लागि यति नै। I see in the next one. Thank you very much.